हार्दिक स्वागत छ च्यानल मितमा। म हुँ यहाँहरूकै मित, यहाँहरूकै मेन्टर ट्युटर राम शाह र यो हो यहाँहरूको आफ्नै YouTube channel MIT space math is tricky. आजको भिडियोमा हामी मल्टिपल चोइस क्वेसन्सहरूसँग रिलेटेड टिप्स एन्ड ट्रिक्सहरू लिएर आएका छौँ र त्यो मल्टिपल चोइस क्वेसन्सहरू मोस्ट अफ the क्वेसन्सहरू तपाईँहरूको सेन्टअप इक्जाममा सोधिएको मल्टिपल चोइस क्वेसनहरू छन्। त्यससँग रिलेटेड टिप्स एन्ड ट्रिक्सहरू आजको भिडियोमा हामी सेयर गर्नेछौँ। सो यहाँहरू हामीसँग जोडिन चाहनुहुन्छ भने फेसबुक मार्फत जोडिन सक्नुहुन्छ। फेसबुकमा मलाई राम शाह भनेर सर्च गर्नुहोस्, फलो गर्नुहोस्। त्यसरी नै हाम्रो फेसबुक पेज र ग्रुप रहेको छ MIT space math is tricky. So ग्रुपलाई जोइन गर्नुहोस्, पेज लाइक गर्नुहोस्, बढीभन्दा बढी फाइदा लिनुहोला। सो लागौँ आजको पहिलो क्वेसनतर्फ। फर्स्ट क्वेसन हामीले स्क्रिनमा राखिसकेका छौँ, हेर्न सक्नुहुन्छ। अब यसको करेक्ट एन्सर के हुन्छ यहाँहरूले भन्नु पर्यो। टाइमर स्टार्ट भइसकेको छ। 20 सेकेन्डमा हामी यसलाई सल्भ गर्ने मेथडहरू सिक्नेछौँ, ट्रिक्सहरू सेयर गरिनेछ आजको भिडियोमा। यस्ता क्वेसनहरू थुप्रै छन् हामीसँग। सो भिडियो अन्तसम्म हेर्नुहोला। ओके, सो फर्स्ट क्वेसनको लागि टाइम सकिएको छ। होप यहाँहरूले करेक्ट एन्सर निकालिसक्नु भएको छ र अप्सन एबिसिडी मध्ये कुन हो करेक्ट त्यसको एन्सरतिर लागौँ। ओके, सो फर्स्ट क्वेसनको एन्सर रहेको छ अप्सन बी। पहिला म यसलाई प्रोसेसबाट गरेर देखाउँछु अनि त्यसपछि तपाईँहरूलाई यसको ट्रिक पनि दिनेछु। नगरिकन तपाईँले फटाफट गर्न सक्नुहुन्छ। सो यसको अब प्रोसेस हामीले के पढाएको थियो भने modulus x less than a छ भने फर्मुला हामीले के भन्छ minus a x less than a हुन्छ हैन। यो हाम्रो फर्मुला युज हुने भनेपछि यसमा गर्नुहुन्छ भने कति हुन्छ minus 3 less than x minus 1 less than 3 हुन्थ्यो। अब यो माइनस 1 छ भने प्लस 1 गरेर एक्स मात्र बनाउनु पऱ्यो। सो के गर्ने माइनस 1 प्लस 1 यहाँ पनि गरौँ, यो प्लस 1 गर्दाखेरि एक्स भयो। त्यसपछि कति हुन्छ 3 प्लस 1 भनेपछि कति हुने भयो 4। भनेपछि कहाँदेखि minus 2 less than x less than 4। So 2 देखि 4 सम्म स्मल ब्राकेट लियो किन इक्वल छ। अब सेम एन्सर हामी ट्रिकको कुरा गर्ने भने यो हामीले युज गरेको ट्रिक चाहिँ के हो भने डाइरेक्ट तपाईँले विदिन सेकेन्डमा एन्सर निकाल्न सक्नुहुन्छ। ट्रिक चाहिँ के हो भने हेर्नुहोस् त, यहाँ लेस देनको साइन छ। सो लेस देन हुने बित्तिकै के हुनुपर्छ ओपन ब्राकेट, दुइटै के हुनु पर्यो ओपन ब्राकेट हुनु पर्यो। ओपन ब्राकेट कुनमा छ दुइटै ओपन ब्राकेट भनेको अप्सन बी। सक्यो, केही गर्नै परेन, दुइटै ओपन। अब दुइटै ओपन ब्राकेट अरूहरूमा पनि भएको भए मात्र हामी यो प्रोसेसमा जान्छौँ, नत्र भने जानु पर्दैन है त। ओके, सो अब चाहिँ यसरी चाहिँ सजिलै चेक गर्न सकिन्छ। दुइटै ओपन ब्राकेट भएको अप्सन बीमा छ। So the B is correct answer direct. अब त्यही लेस अर इक्वल्स टु भएको भए, लेस अर इक्वल्स टु भयो भने के हुनुपर्थ्यो दुइटै क्लोज्ड ब्राकेट हुनुपर्थ्यो। क्लोज्ड ब्राकेट भएको भए यसरी हामी चेक गर्न सक्छौँ फटाफट एन्सर। हामी अलिकति स्मार्ट भएर गर्ने हो भने फटाफट एन्सर निकाल्न सकिन्छ। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 2 तिर लागौँ। अप्सन एबिसिडी मध्ये कुन हो करेक्ट एन्सर? क्वेसन हामीले स्क्रिनमा राखिसकेका छौँ। Direction cosines of Z axis भनेको छ, जेड एक्सिसको डिरेक्सन कोसाइन लेख्नुपर्नेछ। सो टाइमर स्टार्ट भइसकेको छ, यहाँहरूले फटाफट ट्राई गर्नु पर्यो र अप्सन एबिसिडी मध्ये कुन हुन्छ करेक्ट एन्सर भन्नुपर्नेछ। ओके, क्वेसन हामीले स्क्रिनमा राखिसकेका छौँ, टाइम पनि सकिएको छ। अब हेरौँ यहाँको एन्सर मिल्छ कि मिल्दैन। होप यहाँहरूले गरेको मिलिराखेको छ। कमेन्टमा पक्कै पनि लेख्नु होला, फिडब्याक दिनु होला। सो 2 नम्बरको करेक्ट एन्सर के हो हामी लाग्छौँ एन्सरतिर। ओके, सो क्वेसन 2 को चाहिँ अप्सन रहेको छ सी। ओके, एकदम सजिलो छ। सो यहाँहरूले पनि गर्नुहोस्। जेड एक्सिस, जेड एक्सिसमा के हुन्छ? सो जेड एक्सिसमा एक्स र वाइ के हुन्छ? एक्स पनि 0, वाइ पनि 0। हेर्नुहोस् त एक्स र वाइ दुइटै 0 भएको, अनि जेड चाहिँ के हुन्छ आफै 1 हुन्छ। सो युनिट भेक्टर निकाल्ने हो। तपाईँको जेड एक्सिसमा युनिट भेक्टर जुन हुन्छ त्यो नै युनिट भेक्टरको एक्स वाइ जेड कम्पोनेन्ट्सहरू नै के हुन्छन् त डिरेक्सन कोसाइन हुन्छन् है। यो आइडिया भने जेड एक्सिसमा अब फेरि के यसरी पनि हामी निकाल्न सक्छौँ। कस अल्फा पढ्नु भएको छ, cos alpha, cos beta, cos gamma पनि पढ्नु भएको छ भने एल, यो एम हो, यो एन हो होइन। सो जेड एक्सिसले यसले बनाएको एक्स एक्सिससँगको एङ्गल, एक्स एक्सिससँग कुन कुन एङ्गल बनाउँछ त जेड एक्सिससँग बनाउने भनेको एक्सले जेडसँग बनाउने भनेको एङ्गलहरू चाहिँ हामीले चाहिँ अब जेड एक्सिसले एक्ससँग बनाउँदाखेरि कति बनाउँछ त 90 बनाउँछ होइन। यहाँ भन्छ कस, यसले के दिने भयो कस 90 भनेको 0 भइहाल्यो। सो त्यसरी नै जेडले वाइसँग, why axis यो भनेको एक्स भयो भने वाइसँग कति बनाउँछ 90 नै बनाउँछ। सो कस 90 गर्न सक्नुहुन्छ।
है। त्यो भनेको जेरै भयो कस। अब जेडले जेडसँग आफैले आफैसँग बनाउने, जेडले जेड एक्सिससँग कुन बनाउँछ, जेड एक्सिससँग बनाउने भनेको 0 हुन्छ। त्यो भनेको कस 0 गर्नुहुन्छ कति आउँछ 1। सो यसरी पनि फाइन्ड गर्न सक्नु। या जेड एक्सिसमा अरू कोर्डिनेट्सहरू के के हुन्छ, 0 0 अनि त्यसको युनिट भेक्टर भएको छ भने, अनि एक्स एक्सिसको कोर्डिनेट चाहिँ 1 लिनुहोस्, फटाफट एन्सर निकाल्न सक्नुहुन्छ। जेड एक्सिसमा भएको युनिट भेक्टर लङ एक्स एक्सिसको कोर्डिनेट नै के भयो त, unit vector along Z axis है। त्यो पनि त्यसमा भनेको जुन के हुन्छ नि, हामी के स्ट्यान्डर्ड लिन्छौँ, त्यसमा पनि त्यसको कोर्डिनेट नै के हुन्छ यसको त डिरेक्सन कोसाइनले दिन्छ यसको। सो भने यसको जेडको कति हुन्छ त 0 0 अनि 1 हुन्छ, त्यसले यसको एन्सर हुने भयो है त। क्वेसन नम्बर 3 तिर लागौँ। क्वेसन नम्बर 3 हामीले स्क्रिनमा राखिसकेका छौँ, फटाफट ट्राई गर्नुहोला। Absolute value of complex number, complex नम्बरको त्यो एब्सोल्युट भ्यालु निकाल्नुपर्नेछ, फटाफट यहाँनिर ट्राई गर्नुहोस् र अप्सन एबिसिडी मध्ये कुन हुन्छ फटाफट एन्सर लेख्नुहोला। सो ट्राई गर्नुहोस्। अप्सन यस्ता भिडियोहरू हेर्न चाहनुहुन्छ, अलरेडी हामीले ट्रिक्सहरू complete chapter wise, exercise wise अनि मल्टिपल चोइस क्वेसनको ट्रिकहरू पनि अलरेडी राखिसकेका छौँ, हाम्रो प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। सो यहाँहरूले भिडियो राख्नुपर्छ भने कमेन्टमा लेख्नु होला। अब लागौँ क्वेसन नम्बर 3 को करेक्ट एन्सरतिर। करेक्ट एन्सर रहेको छ अप्सन ए। अप्सन ए कसरी हुन्छ हामी हेर्छौँ एकचोटि। हेर्नुहोस् त, यो भेक्टरको तपाईँले के भन्छ एब्सोल्युट भ्यालु निकाल्नु छ भनेपछि एब्सोल्युट भ्यालु भनेको जस्तो यो फर्मुला के हुन्छ, यदि कुनै complex number x plus iy छ भने यसको फर्मुला के हो, root formula root x square plus y square. अब त्यो गर्ने बित्तिकै 1 स्क्वायर प्लस रुट 3 को स्क्वायर गर्नुहुन्छ, कति आउँछ त 1 प्लस 3 4, 4 को रुट 2, अप्सन ए भयो। यसरी हामी फटाफट गर्न सक्छौँ। क्वेसन नम्बर 3 पछि 4 नम्बरमा लागौँ। क्वेसन नम्बर 4 हामीले स्क्रिनमा राखिसकेका छौँ, टाइमर पनि स्टार्ट भइसकेको छ र फटाफट यहाँले ट्राई गरेर भन्नु पऱ्यो अप्सन एबिसिडी मध्ये कुन हुन्छ correct answer. Okay, so what are the points of discontinuity, डिसकन्टिन्युटीको बारेमा यसलाई कुरा गरिरहेको छ। सो डिसकन्टिन्युटीको कन्सेप्टबाट यो सल्भ गर्नुपर्ने छ। तपाईँहरूले डिसकन्टिन्युटी यहाँ हेर्न सक्नुहुन्छ। डिसकन्टिन्युटी यो फङ्सनको डिसकन्टिन्युटी, पोइन्ट अफ डिसकन्टिन्युटी के के हुन्छ त्यो भन्नुपर्ने छ है त। टाइम सकिसकेको छ, लागेको छ करेक्ट एन्सरतिर। सो अप्सन बी रहेको छ, कसरी हुन्छ हेरौँ। So for point of discontinuity भनेको छ नि, डिसकन्टिन्युटी फर पोइन्ट अफ सजिलो मेथड के हो, डिसकन्टिन्युटी। डिसकन्टिन्युटी चाहिएको छ भने यहाँले के गरिदिनु पर्यो भने डिनोमिनेटरलाई 0 बनाइदिनुहोस्, डिनोमिनेटरलाई 0 बनाइदिनुहोस्। त्यो भनेको कति भयो त x minus 2 times x plus 3 equals to 0। यो गर्ने बित्तिकै के आउँछ त, यसले 2 दिन्छ, यसले के दिन्छ minus 3, 2 minus 3, 2 minus 3 कहाँ छ, यहाँ अप्सन बीमा छ एन्सर। फटाफट एन्सर निकाल्न सक्नुहुन्छ, सर्टकट हामी सिकाइरहेका छौँ। क्वेसन नम्बर 5 हामीले स्क्रिनमा राखिसकेका छौँ, फटाफट ट्राई गर्नुहोस् र अप्सन एबिसिडी मध्ये कुन हुन्छ करेक्ट एन्सर यहाँहरूले भन्नु पर्यो। सो how many यहाँ क्वेसनमा पढिदिन्छु, क्वेसनले के भनिरहेछ भने यहाँहरू आफै ट्राई गर्न सक्नुहुन्छ। How many negative roots does the equation have? So यो जुन गिभन इक्वेसन छ त्यसको कतिवटा नेगेटिभ रुट हुन्छ अरे भनेर हामीले भन्नुपर्ने छ। Okay, so correct answer option B रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ how many negative roots does the equation have भनेर यो इक्वेसन्सको कतिवटा नेगेटिभ रुट हुन्छ भनेर भन्नुपर्ने छ है, त्यो भयो। सो जुन गिभन इक्वेसन छ त्यसको कतिवटा नेगेटिभ रुट हुन्छ अरे। सो मानिलिनुहोस् तपाईँले यो एफएक्स हो भने x cube minus x minus 4 है, यो पोलिनोमियल भयो। त्यसो यसमा नेगेटिभ रुट चाहिन्छ भने एक्सको ठाउँमा माइनस एक्स राख्ने, माइनस एक्स राख्नुहोस् त कति हुन्छ, minus x cube minus minus यो कति भयो, प्लस भयो, माइनस 4 भयो। अब साइन चेन्ज हेर्ने, साइन सबैको साइन लेख्नुहोस् त, यहाँ साइन के छ, नेगेटिभ पोजिटिभ नेगेटिभ, चेन्ज कतिचोटि भयो त्यो चाहिँ ध्यान दिनुपर्छ तपाईँले। साइन चेन्ज चाहिँ गर्दाखेरि नेगेटिभ पोजिटिभ कतिचोटि भयो चेन्ज भयो चाहिँ यहाँबाट यहाँचोटि एकचोटि भयो, त्यसपछि यो भयो 1 2, 2 times, so the 2 negative roots will be there है त। यसको दुईटा चाहिँ नेगेटिभ रुट हुन्छ भने कसरी हामी थाहा पाउँछौँ? नेगेटिभ रुट्सको लागि एक्सलाई माइनस एक्सले रिप्लेस गर्ने, त्यसपछि हेर्नु साइन चेन्ज माइनसबाट प्लस भएको छ, फेरि प्लसबाट माइनस भएको छ। सो साइन चेन्ज कतिचोटि भयो? एकचोटि चेन्ज भयो नि त। यहाँ चेन्ज कतिचोटि भयो है, चेन्ज हेर्ने है। सो दुईचोटि चेन्ज भएको छ, so 2 negative roots will be there option. यसरी चाहिँ सी करेक्ट एन्सर रहेको छ है। क्वेसन नम्बर 6 हामीले स्क्रिनमा राखिसकेका छौँ, फटाफट ट्राई गर्नुहोला। क्वेसन नम्बर 6 को करेक्ट एन्सर चाहिँ के हुन्छ? यो चाहिँ कम्प्लेक्स नम्बरसँग रिलेटेड छ। सो कम्प्लेक्स नम्बरमा हामीले एउटा कुरा बुझिराख्नुपर्छ, पावर अफ I चाहिँ इम्पोर्टेन्ट हुन्छ। पावर अफ आईको सँग रिलेटेड प्रब्लम रहेको छ यो। पावर अफ आईको बारेमा हामीले जान्न सक्यौँ भने कम्प्लिट एन्सर चाँडै एन्सर हामी निकाल्न सक्छौँ, करेक्ट एन्सर पनि थाहा पाउन सकिन्छ। सो अब यसको एन्सर 6 नम्बरको लागि करेक्ट एन्सर रहेको छ अप्सन डी। कसरी हुन्छ त्यो बुझौँ एकचोटि है त। अब यहाँ तपाईँहरूले नोट चाहिँ के गर्नुहोस् भने यसको लागि थाहा पाउनुपर्ने कुराहरू भनेको I square भनेको कति हुन्छ -1 र आईको पावर 4n भनेको जहिले पनि 1 हुन्छ है, त्यो सम्झिनुपर्छ। त्यसपछि यो 4 हुने बित्तिकै यो 1 भयो, त्यसपछि I square भनेको -1 हेर्न सकिन्छ, -3 भयो। फेरि यो यसलाई हामी के लेख्न सक्छौँ I square into I, त्यो भनेको कति भयो त -1 इन्टु I, यो भनेको 1 भइसकेको छ। अनि फेरि यसलाई पनि हामी के लेख्न सक्छौँ अघि जस्तै I स्क्वायरको होल क्युब, त्यसपछि आई लेख्न सकिन्छ। फेरि यो भनेको कति भयो त -1 को होल क्युब गर्दाखेरि -1 को होल क्युब इन्टु I, यो गर्दाखेरि कति आयो हेर्नुहोस् त -3 प्लस 9 गर्दाखेरि 6 भयो, यो भनेको माइनस I, यो -1 हुन्छ, माइनस माइनस प्लस भएर प्लस I भयो, यो र काट्दाखेरि कति आयो त 6 is the answer. यसरी हामी फटाफट एन्सर निकाल्न सक्छौँ। नोट मैले लेखिदिएको छु, त्यो चाहिँ ध्यान दिनु होला। क्वेसन नम्बर 7 स्क्रिनमा हामीले राखिसकेका छौँ, फटाफट यहाँले ट्राई गर्नु पऱ्यो र करेक्ट एन्सर के हुन्छ त्यो चाहिँ भन्नुपर्ने हुन्छ। सो प्रोसेसहरू पनि छन्, लङ प्रोसेसर भन्दा पनि हामी सर्टकट मेथडले त्यो लजिक लगाएर त्यो ट्रिक्सले हामी चाहिँ सर्टकट आइडियाबाट चाहिँ क्वेसनहरू सल्भ गर्न खोजिरहेका छौँ र आजको भिडियोमा हामी यस्तै सर्टकट्सहरू लिएर आएका छौँ, ट्रिक्सहरू लिएर आएका छौँ। त्यसको लागि यहाँहरूले भिडियोमा अन्त्यसम्म हेर्नुभयो भने पक्कै पनि त्यहाँ टिप्स एन्ड ट्रिक्सहरू थाहा पाउनुहुनेछ र पक्कै पनि यहाँहरूले हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोस् र बढीभन्दा बढी साथीहरूको रूपमा सेयर गर्नुहोस्, जसले गर्दाखेरि म्याथ चाहिँ साथीहरूले बुझुन् र म्याथ चाहिँ सजिलै गर्न सकिने रहेछ। त्यसका टिप्स एन्ड ट्रिक्सहरू पनि हुन्छन्, त्यो बारेमा थाहा पाउन् र बढीभन्दा बढी बुझेर राम्रो काम म्याथमेटिक्समा राम्रो गर्न सकुन्, बढीभन्दा बढीको इन्ट्रेस्ट म्याथमेटिक्समा आओस् र यहाँको म्याथमेटिक्सको इक्जाम जुन छ त्यो राम्रो होस्, नलेज पनि राम्रो गेन गर्नुहोस् भनेर हामी चाहन्छौँ। त्यसको लागि हामी निरन्तर प्रयासरत छौँ। होप हाम्रो प्रयास, हाम्रो चाहिँ जुन हाम्रो क्याम्पेन हामीले गरिरहेको छौँ, जुन हामीले सपोर्ट गरिरहेको छौँ, यहाँहरूले त्यसको फाइदा लिइराख्नु भएको छ। सो अप्सन डी रहेको छ। अप्सन डी करेक्ट एन्सर कसरी हुन्छ एकचोटि हेरौँ। यहाँ चाहिँ कोलिनियर भनेको छ, कोलिनियर भन्ने टर्म छ। त्यो भएपछि के गर्नुहोस् भने यहाँ 1बाट -3 आएको छ भने कति टाइम्स भएछ, -3 टाइम्स भएको छ। भनेपछि यहाँबाट हेर्नुहोस्, यहाँ पनि 4बाट -4बाट 12 भएको छ माइनस, तपाईँले यहाँ चाहिँ के गरिदिनु भयो भने 4बाट अनि 12 भएको छ भने -3 टाइम्स यहाँ मल्टिप्लाई गर्नु। यहाँ पनि के हुनु पर्थ्यो 1 इन्टु -3 गर्दाखेरि आउनु पर्थ्यो के त माइनस ल्याम्डा। सो माइनस माइनस गर्दाखेरि ल्याम्डा इक्वल्स टु 3 एन्सर है। यहाँ रेसियो पनि हामी लिन्छौँ, सो यस रेसियो सेम आउनुपर्छ, 1 by -3 equals to, or अर्को मेथड पनि युज गर्न सक्नुहुन्छ। So 1 by minus lambda equals to कति हुनु पर्थ्यो -4 बाई 12। यहाँबाट अब रेसियो लिने बित्तिकै माइनस माइनस काटेर कति ठ्याक्कै आइहाल्छ, सम्झिनुहोस् है। करस्पोन्डिङ एलिमेन्ट्सको के हुन्छ, यदि कोलिनियर छ भने करस्पोन्डिङ एलिमेन्ट्सको के हुनुपर्छ रेसियो चाहिँ, करस्पोन्डिङ एलिमेन्टको रेसियो चाहिँ सेम हुनुपर्छ। यो हामी दुईवटा लिने बित्तिकै जुनसुकै लिनुहोस् ठ्याक्कै एन्सर आइहाल्छ, सजिलो हुन्छ। यसरी चाहिँ थाहा पाउनु होला है त। करस्पोन्डिङ एलिमेन्ट्सको यो फर्स्टको फर्स्टसँग लिने, त्यसपछि सेकेन्डको सेकेन्डसँग रेसियो, थर्डको थर्डसँग रेसियो के हुनुपर्छ, तिनटैको रेसियो के हुनुपर्छ सेम हुनुपर्छ यदि कोलिनियर छ भने। यसरी हामी चाहिँ फटाफट एन्सर निकाल्न सक्छौँ। क्वेसन नम्बर 8 हामीले स्क्रिनमा राखिसकेका छौँ, फटाफट ट्राई गर्नुहोला। अप्सन एबिसिडी मध्ये कुन हुन्छ करेक्ट एन्सर यहाँहरूले भन्नु पर्यो। सो अल्फा बिटा गामा चाहिँ एक्स एक्सिस why axis Z एक्सिससँग एङ्गलहरू बनाउँछन् भने फलोइङ चाहिँ मध्ये कुन चाहिँ हो expression sine square alpha plus sine square beta plus sine square गामाको correct answer चाहिँ कुन हुन्छ, भ्यालु चाहिँ कुन हुन्छ? त्यो sine square alpha sine square beta sine square alpha sine square beta plus sine square gamma, यदि अल्फा बिटा गामा चाहिँ के हुन्छ एक्स वाइ जेड एक्ससँग बनाएको एङ्गल हो भने। सो होप यहाँहरूले गरिसक्नु भएको छ। करेक्ट एन्सर हाम्रो बी रहेको छ। कसरी हुन्छ हेरौँ। अब यसको लागि तपाईँहरूले थाहा पाउनुपर्ने भन्ने कुरा के हुन्छ भने एल स्क्वायर प्लस तपाईँहरूले पढ्नुभयो होला M square plus N square भनेको कति हुन्छ अरे 1 हुन्छ। अझै यसलाई के भन्छ, एल भनेको cos square alpha plus cos square beta plus cos square gamma भनेको कति हुन्छ अरे 1 हुन्छ। अब हाम्रो यहाँ के छ साइन छ भने सबैलाई के गरिदिउँ, साइनमा चेन्ज गरिदिउँ। सो कति हुन्छ त कस स्क्वायर भनेको 1 minus sine square alpha, so cos square भनेको 1 माइनस साइन स्क्वायर बिटा, फेरि कस स्क्वायर भनेको 1 माइनस साइन स्क्वायर गामा गर्ने बित्तिकै 1 भयो। अब हामी के गर्न सक्छौँ, यो 1 र 1 काट्थ्यौँ, बाँकी रहेको साइन स्क्वायरलाई उता लग्ने बित्तिकै सबै साइन साइन साइनलाई लेफ्टमा छ राइटमा लगिदिनुहोस्। सो 2 इक्वल टु हाम्रो जे चाहिन्छ यो त्यही आउँछ। सो 2 नै हाम्रो करेक्ट एन्सर भयो। Option B is the correct answer. Okay, so question number 9 स्क्रिनमा राखिसकेका छ हामीले, फटाफट एन्सर यहाँहरूले ट्राई गर्नुपर्ने हुन्छ। अप्सन एबिसिडी मध्ये कुन हुन्छ? सो आजको भिडियोमा हामी मल्टिपल चोइस क्वेसनहरू तपाईँहरूको सेन्टअप इक्जाममा सोधिएको मल्टिपल चोइस क्वेसनहरूको टिप्स एन्ड ट्रिक्सहरू सेयर गरिराखेका छौँ, जसले गर्दाखेरि यहाँहरूले अब रिइक्जामको लागि पनि तयार गर्दै हुनुहुन्छ भने तपाईँहरूलाई सजिलो हुन्छ है त। यो टिप्स एन्ड ट्रिक्स थाहा पाउनु भने विदिन सेकेन्डमा तपाईँले विथ कम भनौँ न विदाउट इफोर्ट भन्छौँ तपाईँले करेक्ट एन्सर निकाल्न सक्नुहुन्छ। ओके, सो अप्सन सी रहेको छ करेक्ट एन्सर। कसरी म एकचोटि हुन त यसको एन्सर पनि अब फाइन्ड गर्ने प्रोसेस पनि छ। पहिला प्रोसेसकै कुरा गर्ने भने तपाईँले यो थाहा पाउनुभयो होला, मोडुलस एक्स भनेको कसरी डिफाइन गर्छौँ, माइनस एक्स हुन्छ, एउटा एक्स हुन्छ, त्यहाँबाट हाम्रो एन्सर आउँछ। सो त्यो हो। अब के भनेको छ भने हेर्नुहोस् त, रेन्ज हाम्रो कहाँबाट कहाँसम्म जाने भने चाहिँ रेन्ज, अनि अलवेज it gives के त नन नेगेटिभ एन्सर दिन्छ अरे, नन नेगेटिभ एन्सर दिन्छ भने नन नेगेटिभ नम्बर दिन्छ यसले एन्सर। जहिले पनि नन नेगेटिभ भनेको के त 0 or more. So 0 or more भनेको यहाँ अप्सनमा छ। या हेर्नुहोस् तपाईँले के पनि गर्न सक्नुहुन्छ भने यसमा अब हाम्रो रेन्ज फाइन्ड गर्नु पऱ्यो भने एक्सको भ्यालु राख्ने हो। एक्सको भ्यालु जस्तो एक्स इक्वल्स टु 2 राखिदिनुहोस्। हेर्नुहोस् त एक्स इक्वल्स टु 2 त राख्न पाइन्छ हाम्रो डोमेनमा। So x equals 2 minus 2 को मोडुलस लेख्दाखेरि कति आउँछ 0 0 0 कुनमा छ हेर्नुहोस्, 0 कुनमा छ अप्सन सीमा एन्सर छ। एक्सको भ्यालु राख्दै जाने कि यसमा एक्सको भ्यालु राख्दै जाँदाखेरि त्यो एन्सरहरू सबै पर्ने कुनमा हुन्छ। सो मोडुलस भनेको जहिले पनि प्लस आइहाल्छ, एउटा 0 आउनु पर्थ्यो नि त, 2 राख्न पनि पायो। एक्स इक्वल्स टु 2 राख्दाखेरि 0 आउँथ्यो, 0 कुनमा छ अप्सन सीमा। So correct answer is option C. लागौँ क्वेसन नम्बर 10 तिर। क्वेसन नम्बर 10 को लागि टाइमर स्टार्ट भइसकेको छ। क्वेसन नम्बर 10 हामीले स्क्रिनमा सेयर गरिसकेका छौँ, फटाफट यहाँले ट्राई गर्न सक्नुहुन्छ। सो क्वेसन नम्बर 10 को एन्सर चाहिँ के हुन्छ? अप्सन एबिसिडी मध्ये यहाँले यो ट्रिग्नोमेट्रीसँग रिलेटेड प्रब्लम छ, inverse function of trigonometry. So correct answer के हुन्छ तपाईँहरूले भन्नु पर्यो है त। लागौँ अप्सन एबिसिडी मध्ये करेक्ट एन्सर चाहिँ अप्सन डी रहेको छ। सो कसरी हुन्छ एकचोटि हामी हेर्छौँ। ल यहाँ चाहिँ हामी हेरौँ त करेक्ट एन्सर अप्सन डी कसरी हुन्छ। सिम्पली चाहिँ हामी के गर्छौँ, यसलाई चाहिँ लेट गर्न त गरेर आउँछ नि, A equal to cos inverse 3/5 छ भने कति हुन्छ, कसले ए भनेको 3/5 भयो। अब सेक भनेको कति हुन्छ त, सेक ए भनेको 1 बाई कस, त्यो भनेको सो रेसिप्रोकल गर्ने बित्तिकै कति आउँछ 5/3 हुन्छ। सो 5 बाई इन्भर्स गर्दाखेरि यो एउटा अप्सनमा छ। त्यसरी नै अब यसबाट हामीले साइनको भ्यालु निकाल्ने हो भने साइन ए भनेको कति हुन्छ त 1 माइनस कस स्क्वायर ए होइन। सो गर्ने बित्तिकै कति आउँछ, so 1 minus 9/25, so 25 minus 9 भनेको 4/5 आउने भयो। 4/5 यहाँ छ। अब टेन चाहियो, टेन भनेको टेन ए भनेको कति त, साइन र कस हामीसँग छँदैछ भनेपछि साइन बाई कस गर्दाखेरि 4/5 डिभाइडेड बाई के हुने भयो, कस भनेको 3 बाई 5 गर्दाखेरि कति आयो त? 4 बाई 3 हुनु पर्थ्यो, त्यो 3मा छ। अब जस्तो यो केसमा तपाईँले गरिराख्दाखेरि दुईवटा चाहिँ यदि मिल्न गयो भने दुईवटा त हाम्रो मिलेको थियो, सो अप्सन बोथ छैन भने अल छ भने अलमा हामीले टिक लगाइदिन्छौँ, अरू चेक गर्नु परेन, त्यतिकै पनि हामी एन्सर निकाल्न सक्थ्यौँ। सो क्वेसन नम्बर 11 हामीले बोर्डमा राखिसकेका छौँ, यहाँहरूको स्क्रिनमा हामीले सेयर गरिसकेका छौँ। र के हुन्छ करेक्ट एन्सर अप्सन एबिसिडी मध्ये यहाँले भन्नु पर्यो है त। फटाफट आजको भिडियोमा सेन्ट अफ इक्जाममा सोधिएका मल्टिपल चोइस क्वेसनहरूको टिप्स एन्ड ट्रिक लिएर आएका छौँ। कसरी सल्भ गर्न सकिन्छ विदिन सेकेन्ड्स, कमभन्दा कम समयमा कसरी सल्भ गर्न सकिन्छ त्यसका टिप्स एन्ड ट्रिक्सहरू लिएर आएका छौँ है त। सो यहाँहरू यस्तै टिप्स एन्ड ट्रिक्स चाहनुहुन्छ भने हाम्रो प्लेलिस्टमा गएर म्याथ ट्रिक्स भनेर प्लेलिस्ट छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। डिटेल सिलेबस, डिटेल सोल्युसन चाहिन्छ भने पनि त्यहाँ गएर प्लेलिस्टमा खोजेर हेर्न सक्नुहुन्छ। भेटेन भने कमेन्टमा लेख्नु होला, हामी यहाँहरूलाई सपोर्ट गर्छौँ है त। अप्सन चाहिँ सी रहेको छ, कसरी हुन्छ एकचोटि हेरौँ त। यहाँ चाहिँ y 0 y 0 z कति छ? 0। अब त्यो वाइ जेड 0 हुने भनेपछि कुनमा हुन्छ? यसमा हुन्छ, हुँदैन, यसमा हुन्छ, हुँदैन, एक्स एक्सिसमा हुन्छ, y z 0, so x axis भयो, इन्टरसेक्सन। सो एक्चुअली तपाईँले दुईवटा प्लेन छ, सो why 0 हुने प्लेन छ अनि जेड 0 हुने पनि प्लेन छ भने पक्कै पनि यहाँ कुनै कुनै त त्यो एक्सको बारेमा हुन्छ। सो त्यो एक्स पनि वाइ पनि 0 हुने, वाइ पनि 0 हुने, एक्स पनि जेड पनि 0 हुने भने कुनमा हुन्छ? एक्स एक्सिसमा। So the x axis is the answer. फटाफट यहाँ तपाईँहरूले गर्न सक्छौँ। Why प्लेन भनेको जसमा चाहिँ के हुन्छ, y equals to 0 plane भनेको छ। सो वाइको भ्यालु जहिले पनि 0 हुने भयो। सो अर्को एउटा प्लेन हामीसँग छ जेड प्लेन, जसमा z equals to 0 plane छ, त्यहाँ जेड जहिले पनि 0 हुने भनेपछि दुइटै 0 हुने कुनमा हुन्छ त? एक्स एक्सिसमा। So the x axis is the answer. यसरी फटाफट तपाईँले सम्झिन सक्नुहुन्छ, गर्न पनि सक्नुहुन्छ। क्वेसन नम्बर 12 हामीले स्क्रिनमा राखेका छौँ। फटाफट यो एकदम ट्रिकी क्वेसन रहेको छ, लिमिटको प्रब्लम हो। ट्रिग्नोमेट्रिक फङ्सनको लिमिट तपाईँहरूले निकाल्नु भएको थियो, त्यससँग रिलेटेड प्रब्लम छ। यसको सर्टकटमा सिकाउनेछु, एकदम सजिलो छ र त्यसका क्यालकुलेटरबाट फाइन्ड गर्न सकिन्छ। त्यो ट्रिक्स पनि हामीले सेयर गरिसकेका छौँ। डाइरेक्ट क्यालकुलेटरबाट पनि गर्न सक्नुहुन्छ यस्ता क्वेसनहरू। त्यसको लागि यहाँहरूले हाम्रो प्लेलिस्टमा गएर क्वेसन हेर्नु होला। हामीले अलरेडी यसको क्यालकुलेटरबाट लिमिटको प्रब्लम कसरी सल्भ गर्ने त्यो ट्रिक दिइसकेका छौँ। अब चाहिँ आजको भिडियोमा हामी चाहिँ तपाईँलाई बेसिक कन्सेप्टबाट नै सल्भ गर्न सिकाउँछौँ। सो अप्सन ए रहेको छ, कसरी हुन्छ, एकदम यो सजिलो रहेको छ क्वेसन हेर्नुहोस्। यसलाई हामी के गर्न सक्छौँ, यसलाई यसरी लेख्न सक्छौँ, limit x tends to infinity छ, so sine 1 by x by 1 by x लेख्न सकिन्थ्यो। So sine x by x जस्तो भयो, तर यहाँ टेन्स टु इन्फिनिटी भएकोले ध्यान दिनु होला। सो एक्सलाई हामीले 1 बाई एक्सलाई वाइ लेख्थ्यौँ। सो कति हुन्छ, यसले के दिने भयो, 1 बाई एक्सलाई वाइ लेख्ने हो भने कति हुन्छ, साइन why मुनि पनि वाइ आयो। अब एक्स टेन्स टु इन्फिनिटी भयो भने why tends to के हुन्छ, 0 होइन। So x tends to infinity चाहिँ why tends to हामीले के लेख्न पायो, y tends to 0। So कति भयो, साइन why by why भनेको कति त, साइन एक्स बाई एक्स अनि एक्स टेन्स टु 0 भनेको 1 हुन्छ। सो its answer is 1 है त। सो यसरी पनि हामी सजिलै गरेर यो क्वेसनको सोल्युसन निकाल्न सक्छौँ। क्वेसन नम्बर 12 सल्भ गऱ्यौँ। लागौँ क्वेसन नम्बर 13 तर्फ। क्वेसन नम्बर 13 हामीले स्क्रिनमा राखिसकेका छौँ र गिभन इक्वेसनको कतिवटा पोजिटिभ रुटहरू हुन्छ भनेर क्वेसनले सोधेको छ। X cube plus x minus 4 को कतिवटा पोजिटिभ रुट हुन्छ भन्ने तपाईँहरूले भन्नु पऱ्यो। अप्सन एबिसिडी मध्ये करेक्ट एन्सर कुन हुन्छ, एउटा हुन्छ, दुईवटा हुन्छ कि हुँदै हुँदैन, तपाईँले भन्नुपर्नेछ है त। अप्सन एबिसिडी मध्ये कुन हो करेक्ट एन्सर यहाँहरूले पक्कै पनि गेस गर्नुभएको छ। ल हेरौँ, अप्सन ए रहेको छ, कसरी हुन्छ एकचोटि हेरौँ है त। यो कतिवटा पोजिटिभ कतिवटा नेगेटिभ रुट हुन्छ भन्ने कुरा थाहा पाउनलाई के गर्ने भने इक्वेसनको राइट ह्यान्ड साइडमा यो 0 छ भने लेफ्टलाई एफएक्स मान्ने, त्यो भने कति भयो x cube plus x minus 4। के गर्नुहोस्, इच टर्मको साइन लेख्नुहोस् है त। के गर्नुहोस्, साइन यहाँ कति छ, प्लस छ, प्लस छ, त्यसपछि कति छ, माइनस छ। सो यहाँ साइन चेन्ज भयो, नो, यहाँ चेन्ज भयो, यस। कतिचोटि चेन्ज भयो, one time, one time, one time के भयो, sign change. So one time is one time is one root, positive root, one positive root will be there. हामी यसरी सजिलै सल्भ गर्न सक्छौँ। So thank you so much. आजको भिडियोमा हामीले मल्टिपल चोइस क्वेसनसँग रिलेटेड टिप्स एन्ड ट्रिक्सहरू सेयर गऱ्यौँ। It's me your mentor tutor Ram sir. यो हो यहाँहरूको आफ्नो युट्युब च्यानल MIT space math ठिकै।
हामीसँग जोडिन चाहनुहुन्छ भने फेसबुकमा जोडिन सक्नुहुन्छ। फेसबुकमा मलाई राम शाह भनेर सर्च गर्नुहोस्, फलो गर्नुहोस्। त्यसरी नै हाम्रो फेसबुक पेज र ग्रुप रहेको छ MIT space math is tricky. So आजको भिडियो कस्तो लाग्यो पक्कै पनि फिडब्याक दिनुहोला र यहाँको फिडब्याक अनुसार हामी अगाडि बढ्नेछौँ। सो एक्जामको लागि एकदम प्र्याक्टिस गर्नुहोला। Detail syllabus, detail chapter wise सोल्युसनहरू चाहिन्छ भने हाम्रो प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। ट्रिक्सहरू चाहिन्छ भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ भने keep on learning, keep on practicing. यहाँहरूको दिन शुभ होस् र म्याथमेटिक्स बुझ्ने प्रयास जारी राख्नुहोला। हामी बुझाउने प्रयास जारी राख्छौँ। सो जाँच राम्रो गर्नुहोला, राम्ररी पढेर ज्ञान हासिल गर्नुहोस्, नलेज बढाउनुहोस् र म्याथका सर्टकट ट्रिक्सहरू पढेर अझै पनि स्मार्ट बन्नुहोला। Have a good day, have a fruitful day, have blessed day. God bless you.